एमेच्योर तर्फबाट हाम्रो स्थानीय कोशी प्रदेशबाटै जति पनि हुनुहुन्छ, जसमा धरान, धनकुटा, उदयपुर, झापा र यसै गरी एमेच्योरको लागि हामी काठमाडौँका प्लेयरहरू पनि आउनुहुँदैछ। र प्रतियोगितामा प्रो फाइटतर्फ विजेता खेलाडीहरूलाई 50,000 मेडल र प्रमाणपत्र हामीले प्रदान गरिनेछ। यो हामीले सुरुमा पनि भनिसकेका छौँ। र त्यसै गरी उपविजेतालाई हामीले 25,000 र 25,000 मेडल र प्रमाणपत्र हामीले उपलब्ध गराउनेछौँ। यसै गरी एमेच्योर तर्फबाट हाम्रो खेलाडीहरूले 10,000 र उपविजेताले 5,000 मेडल र प्रमाणपत्र हामी उपलब्ध गराउनेछौँ। धरानमा हुन गइरहेको फाइट नाइट दोस्रो संस्करण हामी धरान 15 स्थित किराँत याक्थुङ चुमुकमा रहने हामी सम्पूर्णलाई अवगत गराउँदछौँ। यसको समय 4 बजीदेखि सुरु हुनेछ र यसमा हाम्रो प्रोतर्फमा हाम्रो 64 63 केजी तौल समूहमा अनिस भुजेलका विरुद्ध मकवानपुरका सोहन राई ले प्रतिस्पर्धा गर्नेछन् भनेदेखि हाम्रो 80 केजी तौल समूहमा मनोज तामाङ बक्स मान्डुका खेलाडी भर्सेस प्रदीप पाकी नेपाल बक्सिङ नेपाल पुलिस क्लबबाट पार्टिसिपेट गर्नेछन्। अनि यसै गरी नाम्जा बुढा मगर एपिएफ 51 केजी तौल समूहमा हाम्रो नाम्जा बुढा मगर सशस्त्र प्रहरी बलका विरुद्ध हाम्रो रमिसा दास श्रेष्ठ हाम्रो प्रतिस्पर्धा गर्नेछन्। यसै गरी हाम्रो
त्यो कलम
रमिसा दास श्रेष्ठ आरडिएक्सबाट प्रतिस्पर्धा गर्नेछन् भनेदेखि सिंहबहादुर लिम्बू धरान 57 केजी तौल समूहका विरुद्ध प्रदीप महर्जन एपिएफ सशस्त्र प्रहरी बलबाट गरिनेछ। यसै गरी हाम्रो एमेच्योर तर्फबाट चाहिँ हाम्रो यही कोशीबाटै, यही कोशी प्रदेशबाटै हाम्रो मौसम राईका विरुद्ध अविनाश, उहाँ चाहिँ धनकुटाबाट हुनुहुन्छ। यसै गरी आयुष लिम्बू भर्सेस ललित बहादुर तामाङ, ललित बहादुर तामाङ चाहिँ उदयपुरबाट हुनुहुन्छ। यसै गरी नवाङ राई भर्सेस अनिस राई, उहाँ चाहिँ दुईजनै धरानकै खेलाडी हुनुहुन्छ, एकदम उत्कृष्ट खेलाडीहरू हुनुहुन्छ उहाँ। अनि त्यसै गरी नामसाङ लिम्बू धरानबाट भनेदेखि रमेश श्रेष्ठ, रोमस श्रेष्ठ, सरी रोमस श्रेष्ठ हाम्रो काठमाडौँबाट आउँदै हुनुहुन्छ। यसै गरी युनिक राई धरानबाट हुनुहुन्छ भनेदेखि त्यसै गरी छिरिङ वाङदी शेर्पा तपाईँको काठमाडौँ बक्स मान्डुबाट 60 केजी तौलसम्ममा आउनुहुँदैछ। यसै गरी जम्मा जम्मी हाम्रो यो Extreme second IBA pro and amateur Dharan Fight Night 2026मा total 18 जना खेलाडीहरूले प्रतिस्पर्धा गरिनेछ भन्ने हामी जानकारी गराउन चाहन्छौँ। र यसै गरी तपाईँहरूसँग केही आफ्नो जिज्ञासाहरू छ भने हामी आदान प्रदान गरौँ। यसको लागि तपाईँहरूसँग केही जिज्ञासा छ भने हामीलाई एकदम सोध्नु होला, हामी भन्ने तयार छौँ। हजुर, मात्र भनेर मात्र नजाउँ, किनभने खेलाडीहरू अब यसमा अब हामीले के हुन्छ भन्दाखेरि तपाईँको हामीले यसमा इन्सुरेन्स गरिन्छ खेलाडीहरूको लागि, एउटा खर्च इन्सुरेन्स जुन चाहिँ हामीले खेलाडीहरूलाई एउटा केही भवितव्य हुँदाखेरि र केही उनीहरूको मेडिकलदेखि लिएर लाइफदेखि लिएर दुइटैमा कभरेज हुने गरी हामीले उहाँहरूको इन्सुरेन्स गराइरहेका छौँ।
यो त्यो बाहेकको कुरामा नि।
यसै गरी अब उहाँहरूलाई आउनु जानु खर्चदेखि लिएर उहाँहरूको बस्नु खानु खर्चदेखि लिएर सबै कुराहरू यसमा गरिन्छ। र त्यसै गरी हाम्रो लाइट एन्ड साउन्ड सिस्टम, हाम्रो अब मिडिया पार्टनरमा अब मिडिया पार्टनर जुन चाहिँ हामीले लाइभ टेलिकास्टहरू गर्नेदेखि लिएर संसारभरि हामीले सञ्चारको माध्यममा फैलाउनेदेखि लिएर हाम्रो इन्टरटेनमेन्टमा हाम्रो गरिमा डान्स सेन्टर उहाँहरू पनि हुनुहुन्छ। त्यसै गरी हाम्रो डिजे हुनुहुन्छ, हाम्रो होस्टहरू हुनुहुन्छ। यसै गरी कार्यक्रम सञ्चालन भनेको पुरस्कारले मात्र चल्ने होइन कार्यक्रम, होइन? अनि हजुर,
कन्फ्युजन छ कि 50,000 एकजनालाई हो कि कति विधामा गेमबाट हो कि पहिला 50-50 हो कि के हो त्यो कन्फ्युजन।
तपाईँको पुरस्कार चाहिँ 50,000 भनेको एकजनालाई मात्र भयो, होइन?
कतिवटा हाम्रो
हजुर, एउटा
एउटा वेट क्याटेगोरी।
एउटा कति वेट क्याटेगोरी
वेट क्याटेगोरीको 50,000 भयो जम्मा,
50 र
जम्मा 6 क्याटेगोरी।
अनि 25,000 चाहिँ तपाईँको एउटा भयो, जम्मा एउटा फाइटको 75,000 भयो।
पुरस्कार।
अब चारवटा फाइटको 75,000 भनेपछि अब बुझ्नुभयो होइन?
3 लाख त्यसै गरिदियो।
अनि त्यसपछिबाट एमेच्योरमा तपाईँको एकजना प्लेयरले 10,000 पाए, अर्को प्लेयरले 5,000 पाए। एउटा फाइटमा हाम्रो 15,000 खर्च भयो। अनि त्यो 15,000 अब 5 गर्नु त त्यो पछि आयो नि होइन।
प्राइजमा पनि 11 लाखको लगभग।
हजुर, अब प्राइजमा त्यो भयो होइन। अनि त्यसपछिबाट हामीले मेडल प्रोभाइड गरिदिनु पऱ्यो, प्रमाणपत्र प्रोभाइड गरिदिनु पऱ्यो। यो चाहिँ तपाईँको 50,000।
अनि ठुलो अर्को ठुलो खर्च हाम्रो रिङ ल्याउन राख्नुहुन्छ क्या, रिङ स्टेज
अब
रिङ र लाइटै खर्च।
लाइट त्यो धेरै ठुलो खर्च भयो।
हजुर,
त्यो इन्सुरेन्स चाहिँ कतिसम्मको हुन्छ त्यस्तो केही?
इन्सुरेन्स हामीले अहिलेसम्मको अब हामीले लाइफ र तपाईँको यता हेल्थ इन्सुरेन्स उहाँको दुइटै कभर हुने हिसाबले चाहिँ हामीले चाहिँ गभर्मेन्टको थ्रुबाट चाहिँ 5 लाख मात्र, 5 लाखभन्दा बढी गर्नु नमिल्ने रहेछ अहिले होइन। अनि हामीले चाहिँ एकजना खेलाडी बराबर जस्तो हाम्रो 18 जनाकै इन्सुरेन्स हुन्छ होइन, 18 जना खेलाडीको एकजना बराबर 5 लाखको इन्सुरेन्स भयो। हजुर
खेलाडीहरू यो जुन ब्यानरमा छ नि सर, उहाँहरू नै हो सबै।
हजुर हजुर हजुर, उहाँहरू सबै 18 जना उहीँ नै हुनुहुन्छ। उहाँहरूकै हजुर तपाईँको इन्सुरेन्स, जुन इन्सुरेन्स एकजना बराबर 5 लाखको भयो। र यसै गरी हाम्रो अब प्राविधिक टिम पनि आउँछ, त्यो चाहिँ जुन चाहिँ रेफ्री जज भनेर हामी भनिन्छ प्राविधिक टिम, उहाँहरूको हाम्रो टेक्निकल जुन चाहिँ कम्प्युटर टेक्निकलमा आउनुहुन्छ। त्यसपछिबाट आइटिओ जुन चाहिँ हाम्रो नेपालको पहिलो आइटिओ जुन चाहिँ आइबिए इन्टरनेसनल बक्सिङ एसोसिएसनबाट मान्यता प्राप्त जुन चाहिँ लाइसेन्स लिएर उहाँले चाहिँ संसारभरि नै गएर एउटा टुर्नामेन्ट अर्गनाइज गर्नेदेखि लिएर खेलदेखि लिएर रेफ्री जजहरूलाई ट्रेनिङ तालिम प्रदान गर्नेदेखि लिएर उहाँलाई नै हामीले ल्याउनु पर्ने हुन्छ। किनभने यो चाहिँ हाम्रो आइबिएको अन्डरमा भएको कारणले गर्दाखेरि हामीले चाहिँ जो जो आइबिएको अन्डरमा रेफ्री जज हुनुहुन्छ उहाँहरूलाई नै हामीले नियुक्त गर्ने हो। अनि त्यो भएको कारणले गर्दाखेरि हामीले उहाँहरूलाई नै बोलाउनु पर्ने हुन्छ। हामीसँग अरू